सबै अपेक्षाहरूलाई एकै पटक एउटै बजेटले पुरा गर्न सकिँदैन, तथापि यस बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा हामीले स्थापित गरेका छौँ। अपेक्षा अनुरूप नभए पनि यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउनका निम्ति विगतको तुलनामा पर्याप्त बजेट विनियोजन भएको म गरिमामय सदनमा निवेदन गर्दछु। दिगो विद्युत आपूर्तिको मेरुदण्डका रूपमा मानिने प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ बजेट विनियोजन भएको छ, जसमध्ये ऊर्जातर्फ 70 अर्ब 12 करोड 46 लाख र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड 36 लाख रुपियाँ विनियोजन प्रस्ताव रहेको मान्यज्यूहरूमा पुनः स्मरण गराउँदछु। सभामुख महोदय, आगामी आर्थिक वर्षभित्रै 132 केभी क्षमताको 9वटा, 220 केभीका 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना एउटा गरी जम्मा 12वटा रणनीतिक महत्त्वका प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो कार्ययोजना तयार गरी अगाडि बढिसकेको यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। यसपटक नेपालको ऊर्जा क्षेत्रको निम्ति पक्कै पनि यो गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको छ भने आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपियाँ विनियोजित गरिएको विषयमा मान्यज्यूहरूलाई स्मरण गराउँदछु।